सम्पूर्णमा नमस्कार छ। म चाहिँ केही विशेष काम परेर पोखरा हिँडेको र आज म हजुरलाई मेरो पोखरा सम्मको यात्रा मैले यस भिडियो मार्फत देखाउन जमर्को गरिरहेको छु। म चाहिँ अहिले कास्की जिल्लाको बाँजगरा भन्ने ठाउँमा छु। जुन घोडेपानि पुलिन हिँड्ने यो पैदल मार्ग पनि हो, देख्न सक्नुहुन्छ। म अहिले पुलनिर छु। यहाँ चाहिँ यो चाहिँ भुरुङ्दी खोला हो, हामी यसलाई भुरुङ्दी खोला भन्ने गर्दछौँ। निकै रमाइलो वातावरण छ यता, गजब छ माहौल यता। यहाँ रमाइलो लाग्छ। सानो सानोमा हामी यो बाटो अहिले त अब गाडी आएको छ, अब गाडीमा हिँड्ने थियो। अहिले चाहिँ अब गाडी छ त्यसैले। हेलो हेलो, ए ल ल ल। अहिले चाहिँ यो बाटोमा एकदमै गाडीहरू एकदमै चल्ने गर्दछ, न कि पहिलाको भन्दा एकदम अहिले चाहिँ धेरै धेरै नै चल्छ यो बाटोमा चाहिँ। अब यता माथि घोडेपानि जोडियो नि त यो बाटो, त्यही भएर जुन अहिले हजुरले देख्नुभएको यो पुल चाहिँ यो चाहिँ कास्की र पर्वतलाई जोड्ने एउटा पुल हो, जुन यो यता माथि लक्ष्मीपुरतिर जोडिने पुल हो यो। देख्न सक्नुहुन्छ नि, राम्रो एकदमै गजबको पुल बनेको छ यहाँ। हुँदैछ विकासहरू, आत्तिनु हुँदैन, धैर्य त राख्नु पर्दछ। अब त्यसमा चाहिँ केही हुन्छ जस्तो छ, विकासहरू हुँदैछ, गजब छ गजब। म चाहिँ अहिले माता ठारीनिर आइपुगेँ। हेलो, के छ बाबु हालखबर? के गरेको? साइक्लिङ गरेको? ए हो, पाले पालो साइक्लिङ गरेको? ओके, यस्तो छ यताको नजारा। के भयो, बिग्रियो कि साइकल? बिग्रियो होइन? ए हो र? ओ ल, हजुर हजुर, ए हो, ए thank you, okay ल ओके। यत्रो माहौल यस्तो छ, गजब छ यताको माहौल। ल हेर्नुहोस्, पैसै नपर्ने पाउडर, हल्का कालो त थियो, हल्का सेतो हुने भयो, ठिक छ। बजारतिर झर्दा त हल्का सेतो भएर नि झर्नु पऱ्यो नि। ल म चाहिँ अहिले ठ्याक्कै बिरेठाटीनिर आइपुगेँ। हेलो हेलो, के छ? मेरो भ्लगमा तपाईँलाई स्वागत छ, सब्सक्राइब गरिदिउ ल। Bisan SR. Okay, bye bye. YouTube bye bye, okay bye bye. जमानामा सानोमा राजेश दाइको सुटिङ हेर्न आएको कि हामी सानोमा बचपनमा, अहिले यस्तो बवाल भएको छ यो ठाउँ, अब गजब भएको छ गजब। म चाहिँ ओल्ड आर्ट ग्यालरीमा आएँ। यसमा चाहिँ एकदमै यहाँ पुरानो पुरानो सामानहरू पाइन्छ। यहाँ जाडोमा लाउने पन्जाहरू छन्, ल हेर्नु चाबी कस्तो छ होइन, गजब गजबको छ चिजहरू है यहाँ। ल हेर्नु यस्तो कस्तो चिजहरू छ। यता फेरि महहरू पनि छन्। बस याक, यो धुप रहेछ यो साङ डालाहरू। म चाहिँ अहिले यहाँ बिठाटीनिर छु नि, गजबको मौसम छ यहाँ, गजबको भाइब छ, रमाइलो छ रमाइलो, गजब छ गजब। बिरेठाटी हाइड्रो पावरको उद्गम स्थल यसो देख्न सकिन्छ, यहाँबाट हेर्न सक्नुहुनेछ। ओहो नि यहाँ त दुर्घटना नै भएको रहेछ त, हेर्नु त। ओ my God, right.
यताबाट यहीँबाट झरेछ, त्यही भएर यो सवारी चलाउँदा एकदम ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ। अहिले नयाँ पुल बजार आइपुगेँ। यस्तो छ नयाँ पुलको माहौल यति बेला, गजब छ दाइ। हेर्नु यस्तो छ, ल गजब छ। यहाँ चाहिँ नयाँ पुल आएर चाहिँ मैले चाहिँ हाम्रो गाउँको भाइहरू भेटेँ, हाम्रो भाइहरू चाहिँ भेटेँ। अनि र यसो खाजा खाऊ कि भनेर खाजा खान लागेको, यो खाजा पनि आइसकेको छ। खाजा त गजबै छ है। अब यो खाजा खानु उनीहरू पनि पोखरा जाने थिए, अब हामी सँगै जान्छौँ कि पोखरा, त्यही भएर अब त्यही हो, खाजा पिज्जा खाने, खाजा पिज्जा खाइसकेपछि अब हामी चाहिँ सँगै पोखरा जानेछौँ। पहिला खाजा खाउँ है त। ओके ल, बस त आयो, तर अब सिट छ कि छैन भन्ने कुरो हो यसमा। सिट छ त?
के छ भाइ र भाइ?
हेलो हेलो, ओहो के छ? के छ मेरो भाइ? ठिक छ? कहाँसम्म पुग्ने हो? ए हो, ल है। रमाइलो छ बसमा यहाँ। सिट छैन क्या हो? सिटै छैन यार केटा यार। त्यो भाइ कहाँ बस्छ त? ऊ त्यो भाइ
यहाँ छजना बस्ने सिट छ भने बचेको छ।
कहाँ बस्छ भाइ यार तिमी? यहाँ माथि होला त्यो गिटारलाई। कहाँ बस्छ भाइ यार?
हामी ढाबा नजिकै होटल छ अनि बस्छ उता।
अब त एकजनाको सिट कम भयो कि। ल ठिकै छ, अब जस्तो जेन पनि जानु पऱ्यो, भाइलाई अलिकति अप्ठ्यारो हुने भयो, नत्र ठिकै हुन्छ। ल अहिले चाहिँ हामी चाहिँ लुम्लेमा आइपुग्यौँ। यस्तो छ लुम्लेको माहौल अहिले। अहिले चाहिँ हामी चाहिँ काँडे आइपुग्यौँ। यहाँ भाइ पनि मसँग बसिरहेको छ। ठिक छ नि? ओके ल, काँडेमा आइपुग्यो। ल नौडाँडाको अवस्था यस्तो छ अहिले। ल हामी चाहिँ हरिचोक आइयो। फाइनली म चाहिँ पोखरा आइसकेँ। आजको मेरो यात्रा यस्तै भयो अब पोखरासम्मको। र हजुरहरूले पनि दिनजेलसम्म मेरो साथ दिनु त्यसको लागि thank you so much भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, शुभ दिन।